तर जसरी त्रेता युगमा समस्त भूमण्डल चाहिँ सत्ययुगमा जसरी समस्त भूमण्डल के थियो त भन्दाखेरि सत्यवादी ती महर्षिहरूको अधीनस्थ थियो भने त्रेता युगमा चाहिँ समस्त भूमण्डल क्षत्रियले अधीन गरे। ती क्षत्रियहरू अत्यन्त उत्साही, महान मनस्वी, धर्मात्मा, सत्यवादी, प्रियदर्शी एवं सुन्दर शरीर भएका महापराक्रमी धनुर्धर वर पाउन योग्य युद्धमा सुर शिरोमणि तथा मानवहरूको रक्षाका लागि सदा सर्वदा लाग्ने खालका भए। द्वापरमा सबै वर्णका व्यक्तिहरू उत्पन्न भए र सबैले चाहिँ आफ्ना आफ्ना हिसाबले भूमि कब्जा गर्ने प्रयास गरे, पराक्रमी भए, एकअर्कालाई जित्ने इच्छा राख्ने भने। अब कलियुग के हुन्छ भने कलियुगमा जन्म लिने व्यक्तिहरू तेजसाल्पेन संयुक्ता क्रोधना पुरुषा नृप लोब्ध अनृतकाश्चैव तिष्य जायन्ति भारत ईर्ष्या मनस्तथा क्रोध माया सूया तथैव च तिष्य भवति भूतानां रागो लोभश्च भारत संक्षेपे वर्तते राजन द्वापरेस्मिन् नराधिपा गुणोत्तरम हैमवतम हरिवर्षम ततः परम। यस प्रकार यहाँ अगाडि बढाउँदै अगाडि बताउनुहुन्छ। द्वापरमा जो छ, द्वापरमा चाहिँ यस प्रकार सबै वर्णका व्यक्तिहरू उत्तम गुणले सम्पन्न हुने गर्थे। तर कलियुगमा चाहिँ के छ भन्दा सबै व्यक्तिहरू प्राय अल्प तेजस्वी, क्रोधी, लोभी र असत्यवादी हुने गर्छन्। सत्यताको नाम निशाना रहँदैन। कलियुगका प्राणीहरूमा ईर्ष्या, मान, क्रोध, माया, दोष दृष्टि, राग, लोभ आदि दोषहरू चाहिँ रहने गर्छन्। यी सबै प्रकारका दोष दृष्टिले भएका कारण व्यक्तिहरू मन्द सुमन्द हैन, एकदम मन्द खालका हुन्छन्। मन्द भाग्य उपद्रुता, एकदम मन्द भाग्यका हुन्छन्। यो द्वापर भन्दा पनि गुणको न्यूनता भएका कारण यी व्यक्तिहरू चाहिँ एकदम दुर्भाग्यशाली छन्। तर के छ त भन्दाखेरि भारतवर्षको अपेक्षा हैमवत एवं हरिवर्षमा उत्तर उत्तर अधिक अधिक गुण छ। भारतवर्षमा यदि गुण हेर्ने हो भने गुण सर्वथा छैन, अन्य अन्य वर्षहरूमा गुण अति धेरै छ। यो भारतवर्ष मैले भन्दै गर्दा सबै पृथ्वी हो, किनभने यहाँ के भनिएको छ भने अष्टादश सहस्राणी योजनम विषाम्पते, कि जो जम्बुद्वीप छ त्यो जम्बुद्वीपको विस्तार पुरै 18,600 योजनको छ। 18,600 योजन भनेको 2,38,080 किलोमिटर हुन्छ। अनि यहाँ के भनेको छ भने भारतवर्षको चाहिँ जो छ मापन, यसको व्यास, यसको परिधि कति, यसको व्यास कति छ भनिएको छ भने यसको यो चाहिँ 1100 योजन छ। 1100 योजन भनिएको छ। पृथ्वीको व्यास यदि हामीले हेर्ने हो भने पृथ्वीको पुरा व्यास कति छ त 12,742 किलोमिटर छ, भनेको ठ्याक्कै 1050 योजन हुन्छ। भारतवर्षको प्रभाव क्षेत्र, भारतवर्षको चाहिँ के छ त भन्दा विस्तार चाहिँ यस प्रकार 1100 योजन करिबको छ, जो भनेको करिब अब पृथ्वीको व्यास चाहिँ हामीले हेर्दाखेरि पृथ्वीको डायमिटर हामीले नाप्यौँ भने 12,742 किलोमिटर छ, त्यो भनेको 1050 योजन हुन्छ। अब पृथ्वीभित्र चाहिँ यस्ता करिब करिब के अरे जम्बुद्वीपभित्र चाहिँ के छ त भन्दा त्यो जुन 18,600 योजनले युक्त जुन जम्बुद्वीप छ त्यसमा चाहिँ करिब करिब 1100 योजनले चाहिँ भएका यस्ता चाहिँ द्वीपहरू छन्, के अरे यस्ता चाहिँ वर्षहरू छन्, अनेक वर्षहरू छन्। भनेपछि भारतवर्ष भनेको करिब करिब सिँगै पृथ्वी हुनुपर्छ। कतै कतै जो यो अनेक द्वीपहरूको चर्चा आउँछ, शकद्वीप, शाकद्वीप, क्रौञ्चद्वीप, जम्बुद्वीप आदि, यिनी चाहिँ यही पृथ्वीभित्र भएका चाहिँ सानसाना जुन माटोका खण्डहरू, जुन जुन भूमिका खण्डलाई हामी मान्छौँ त्यो सर्वथा यहाँ चाहिँ यो गणना अनुसार, मापन अनुसार त्यो मिल्दैन र गुण अनुसार पनि मिल्दैन। किनभने जब हामी क्रौञ्च आदि द्वीपहरूमा पुग्छौँ त्यहाँ चाहिँ जन्म मृत्यु नै छैन भनेको छ, जहाँ चाहिँ मृत्यु र के अरे जरा र मृत्युको भय छैन भनेको छ। जरा र मृत्युको भय नहुने चाहिँ यहाँ कहाँ छ त अब यो पृथ्वीभित्र, जहाँ बुढेसकाल आउँदैन, आफ्नो पूर्ण आयु जति आयु लिएर आएका छन् त्यो चाहिँ पूर्ण रूपमा भलिभाँति भोग गर्दै, जस्तो गन्धर्व किन्नरहरूले भोग गर्दै चाहिँ आफ्नो जीवन व्यतीत गर्छन्। देवताहरूको देखि लिएर जब पुष्कर द्वीपको कुरा आउँछ, पुष्कर द्वीप भनेको त स्वयं ब्रह्माको लोक हो, ब्रह्मलोक। भनेपछि हामीले यहाँ द्वीपहरूको सम्बन्धमा चर्चा गर्दाखेरि यो सारा ब्रह्माण्डमा जो भूमण्डल छ त्यसलाई आधार मानेर चाहिँ अनेक द्वीपहरू विभाजित गरिएको छ। अब यो समस्त द्वीपहरू रहेको जो भूमण्डलको बीचमा रहेको चाहिँ सुमेरुको चर्चा छ, जुन सुमेरु जम्बुद्वीप भन्दा पनि ठुलो छ आफैमा।
पृथ्वीसँग त तुलना नै नगरौँ त्यसको, किन पृथ्वी भनेको जम्मा 1100 योजनको। यसकारण यहाँ स्पष्ट रूपमा जम्बुद्वीपको विस्तार अष्टादश सहस्राणी योजना विषाम्पते कि यो जो जम्बुद्वीप छ सो 18,600 योजन र यसको वरिपरि चाहिँ नुनिलो पानीको समुद्र छ जसको विस्तार चाहिँ करिब 37,200 योजनको छ। भनेको अब यो 2,38,080 किलोमिटरको चाहिँ जम्बुद्वीप छ, जसमा चाहिँ 12,742 किलोमिटर युक्त एउटा भारतवर्ष छ, जसको चाहिँ व्यास त्यति छ, जुन भनेको करिब अब 1100 योजन भनिएको छ पृथ्वीको हेर्दा। अब यो 50 योजन तलमाथि पर्यो भनौँ, पृथ्वीको ठ्याक्कै मापन गर्ने हो भने 1050 योजन छ पृथ्वी। यस प्रकार चाहिँ हामीले हिसाब चाहिँ गर्दाखेरि पृथ्वीभित्र अनेक द्वीपहरू होइन, भूमण्डलमा अनेक द्वीपहरू छन्, जसमध्ये एउटा जम्बुद्वीप हो र त्यसको एउटा वर्ष सप्तवर्षहरूमध्येबाट एउटा वर्ष चाहिँ जो यो पृथ्वी हो। अनि के भनिएको छ भने त्यो जम्बुद्वीपभित्रको एउटा वर्षभित्र भागवतम पञ्चम स्कन्धमा चाहिँ यो प्रसङ्ग पनि आउँछ कि जम्बुद्वीपभित्रको जो वर्षमा चाहिँ अनेक उपद्वीप छन्। उपद्वीपमा चाहिँ त्यहाँ चर्चा पनि गरिएको छ, लङ्कासहित 8 द्वीप छन् भनेर। यस प्रकार भने पछाडि यो भारतवर्षभित्रको हामीले जुन द्वीप भन्छौँ लङ्कासहित अष्टद्वीप भनेर भागवतम पञ्चम स्कन्धमा प्रसङ्ग पनि आउँछ। यो चाहिँ हामीले यो चर्चा गर्ने गरेको जम्बुद्वीपभित्रको भारतवर्षका उपद्वीपहरू हुन्। तिनको मापन यदि हामीले त्यो नाप जुन दिइएको छ शास्त्रमा त्यो नापलाई हेर्ने हो भने ठ्याक्क ठ्याक्क त्यो मिल्न जान्छ। यसकारण भारतवर्ष भनेको पुरा पृथ्वीलाई चाहिँ हामीले मान्नुपर्छ, किनभने यहाँ पृथ्वीका सम्बन्धमा चर्चा गर्दा भारतवर्षभित्र भएका नदीहरूको चर्चा गर्दा विश्वभरि भएका सबै नदीको नाम आउँछ। विश्वभरि भएका सबै चाहिँ मिश्रदेखि लिएर बस्ने को को बस्छन् त भारतवर्षमा भन्दा आर्य बस्छन् रे, अनि यवन बस्छन् रे, म्लेच्छ बस्छन् रे, वर्णशङ्करहरू बस्छन् रे, मिश्रहरू बस्छन् रे, हैन, चिनीहरू बस्छन् रे भनेर भनिएको छ। अनि देशहरूको चर्चा गर्दाखेरि पनि चिनीदेखि लिएर पारसीदेखि लिएर हैन, मिश्रदेखि लिएर तत्पश्चात चाहिँ म्लेच्छहरूका अनेक राज्यहरूका कुरादेखि लिएर चाहिँ चर्चा आउँछ कि भारतवर्षभित्र भएका जनपदहरूको चर्चा गर्दा। र भारतवर्ष कुन नियमद्वारा बाँधिएको छ रे भन्दाखेरि सत्य द्वापर त्रेता कलिको नियमद्वारा भारतवर्ष बाँधिएको छ। र सँगसँगै भारतवर्षको सम्बन्धमा थप चर्चा यहाँ अनेक प्रकारका चर्चाहरू आउँछन् कि अब यो जम्बुद्वीप बाहेक अन्य द्वीपहरूको चर्चा आउँदाखेरि के छ त भन्दा जम्बुद्वीपभन्दा बाहिर गएर अर्को द्वीप जो शाकद्वीप नाम गरेको द्वीप आउँछ, जो जम्बुद्वीपभन्दा 2 गुणा ठुलो छ, करिब करिब 37,200 योजनले युक्त छ। र यो चाहिँ के छ त भन्दा यसको जो बाहिर रहेको क्षीरसागर चाहिँ अब योभन्दा 2 गुणा ठुलो चाहिँ सागर रहेको छ। अब यो शाकद्वीप मणिहरूद्वारा विभूषित छ र त्यहाँ चाहिँ मेघ उत्पन्न हुने गर्छन्। मेघको स्थान यहाँ छ र मेघ चाहिँ फैलिएर सारा ब्रह्माण्डभित्र नै चाहिँ वर्षा गराउने मेघहरू चाहिँ यहाँबाट उत्पन्न हुन्छन्। र यो जो शाकद्वीप छ यहाँ रैवत आदि नाम गरेका पर्वतहरू छन्, जो पर्वतको शिखरमा चाहिँ रेवती नाम गरेकी नक्षत्र नित्य प्रतिष्ठित हुने भएका कारण चाहिँ यो पर्वतलाई रैवतक पर्वत भनिन्छ। अनि तत्पश्चात यो जुन शाकद्वीपका व्यक्तिहरू चाहिँ सदा सर्वदा श्यामता प्राप्त भएर बसेका छन्, मतलब श्याम वर्णका छन्। किन श्याम वर्णका छन् भन्दा सारा जति पनि सम्पूर्ण द्वीपहरू छन्, जम्बुद्वीपदेखि लिएर पुष्करसम्मका द्वीपहरूमा सबैको वर्ण या त गौर वर्ण या त कृष्ण वर्ण या त यी दुई वर्णको समाश्रित सम्मिश्रण भएको वर्ण देख्न पाइन्छ भने यहाँ चाहिँ के छ भन्दा यो विशाल जो पर्वत छ, जुन रैवतक नाम गरेको पर्वत, त्यो पर्वत चाहिँ भगवान कृष्ण त्यहाँ चाहिँ नित्य लीला गर्ने गर्नुहुन्छ। अनि उहाँले लीला गर्ने भएका कारण त्यो भगवान कृष्णको निवास स्थल भएका कारण त्यो चाहिँ भगवान कृष्णको कान्तिले चाहिँ पर्वतले श्यामता प्राप्त गरेको छ। र पर्वतको चाहिँ के छ त भन्दा त्यो पर्वतको चाहिँ कान्तिले गर्दाखेरि त्यहाँ उत्पन्न हुने सबै प्रजाहरूमा श्यामता चाहिँ उत्पन्न भएको छ। यो पर्वतलाई श्यामगिरी पनि भनिन्छ। त्यसै गरी त्यहाँ शैल आदि नाम गरेका पर्वतहरू छन्, जहाँबाट चाहिँ वायु नित्य निरन्तर चाहिँ सुगन्धित केसरको वासना लिएर चाहिँ फैलिने गर्छन्। महामेरु पर्वतको समीपमा चाहिँ महाकाश पर्व, तत्पश्चात मलय निकट चाहिँ कुमुदोत्तर वर्ष आदि वर्षहरूका सम्बन्धमा चर्चा गर्दै यो द्वीपको लम्बाइ एवं चौडाइ चाहिँ जो छ त्यो द्वीपको लम्बाइ र चौडालाई घेरेर बसेका यस्ता दिव्य चाहिँ महापुमान नाम गरेका पर्वतहरू छन्। तत्पश्चात यो द्वीपमा के छ त भन्दा त्यहाँ सिद्ध चारण एवं देवताहरू रहने गर्छन्। त्यहाँ चारै वर्णका प्रजाहरू अत्यन्त धार्मिक छन्। सबै वर्णका व्यक्तिहरू आफ्नो आफ्नो वर्ण आश्रम उचित कर्मको पालन गर्छन् र यो जुन शाकद्वीप छ, यो शाकद्वीपमा भएका व्यक्तिहरू दीर्घायु छन्, जरा र मृत्युबाट रहित छन्। आफ्नो पूर्ण आयु चाहिँ कुनै प्रकारको रोग व्याधिले नसमातिकन, वृद्ध अवस्था प्राप्त नभइकन के छ त भन्दा आफ्नो पूर्ण आयु जीवन यापन गरेर तत्पश्चात उत्तम उत्तम लोकमा जान्छन्। अब भनेपछि यो चाहिँ भारतवर्ष भन्दा यो पृथ्वीमा यस्तो ठाउँ कुनै छ छैन भनेपछि यो पृथ्वीभन्दा बाहिरको ठाउँ भयो, भूमण्डलको अन्य कुनै स्थान भयो, अन्य कुनै लोक भयो। भारतवर्ष भनेको चाहिँ सारा पृथ्वी नै पर्छ। यो सारा पृथ्वीमा जहाँ घुमे पनि यस्तो दीर्घायु र जरा तथा व्याधिबाट चाहिँ रहित, जरा र व्याधिको भय नभएका व्यक्तिहरू चाहिँ यहाँ फेला पर्दैन र साथमा चाहिँ त्यहाँ देवताहरू र सिद्ध र चारणहरू चाहिँ घुमफिर गर्नका लागि अनि भलिभाँति चाहिँ त्यहाँ क्रीडा गर्नका लागि आउने गर्छ। यस प्रकार ती द्वीपमा सुकुमारी कुमारी सीतासी वेणिका महानदी अनि मणिजाल तथा चतुर्वर्धनी नाम गरेका चाहिँ पवित्र नदीहरू बग्ने गर्छन्। अनि साथमा त्यहाँ 1 लाख चाहिँ यस्ता नदीहरू छन् जो नदीको जल चाहिँ इन्द्रले लिएर वर्षा गराउने गर्छन्। कहाँ त सबै द्वीपहरूमा वर्षा गराउने गर्छन्। इन्द्र चन्द्रदेखि लिएर के अरे बुध आदिदेखि लिएर समस्त लोकहरूमा चाहिँ इन्द्रले यहाँका 1 लाख नदीबाट जल लिएर चाहिँ यस प्रकार वर्षा गर्ने गर्छन्। तत्पश्चात क्षीर समुद्र पश्चात घृतोद्ध समुद्र, अनि घृतोद्ध समुद्र पश्चात दधिमण्डोक समुद्र, दधिमण्डोक समुद्र पश्चात सुरोध समुद्र, तत्पश्चात त्यो सुरोध समुद्र पश्चात एकदम उखुको रस जस्तो गुलियो समुद्र। यी समुद्रबाट घेरिएका सारा द्वीपहरू पर्वतहरू उत्तर उत्तर दुई गुणा विस्तार भएका कुश, क्रौञ्च, पुष्कर आदि द्वीपहरू छन्, जहाँ चाहिँ के छ त भन्दाखेरि मध्यम द्वीप मनशिला नाम गरेको विशाल पर्वत भएको गौर नामले विख्यात पर्वत छ भने पश्चिममा कृष्ण पर्वत जो नारायणको विशेष प्रिय पर्वत छ, स्वयं भगवान केशव दिव्य रत्नहरू राखेर ती रत्नको रक्षा गर्नुहुन्छ। अनि त्यसै गरी कुश द्वीपमा कुशको बडो विशाल एउटा चाहिँ घारी छ, जहाँ चाहिँ त्यहाँ रहेका व्यक्तिहरूले सदा सर्वदा त्यो कुश द्वीपमा रहेको त्यो कुशको झाडीलाई पूजा गर्ने गर्छन् भने शालमली द्वीपमा शालमली नाम शालमलीको जुन विशाल वृक्ष रहेको छ जसको पूजा हुने गर्छ। क्रौञ्च द्वीपमा महाक्रौञ्च नाम गरेको विशाल पर्वत र रत्न राशिको चाहिँ विशाल खानीहरू छन्। चारै वर्णका व्यक्तिहरू सदा सर्वदा त्यहाँ पूजा गर्ने गर्छन् भने गोमन्त नाम गरेको विशाल पर्वत छ जो सम्पूर्ण धातुहरूले सम्पन्न छ भनेदेखि त्यहाँ चाहिँ के छ त भन्दाखेरि स्वयं कमलनयन भगवान नारायण नित्य निरन्तर चाहिँ अनेक उपासकबाट आफ्नो स्तुति नित्य श्रवण गर्दै त्यहाँ निवास गर्नुहुन्छ। मोक्षिभि संस्तुतो नित्यम प्रभुर नारायणो हरि। मोक्षको इच्छा राखेर चाहिँ नित्य निरन्तर साधनामा रहने उपासनामा रहने उपासकहरूबाट संस्तुतो नित्यम प्रभुर नारायणो हरि, भगवान नारायणले चाहिँ आफ्नो स्तुति श्रवण गरेर बस्नुहुन्छ। तत्पश्चात कोशद्वीपमा सुदामा नामले प्रसिद्ध चाहिँ सुवर्णमय पर्वत छ। त्यसै गरी परम कान्तिमान कुमुद नाम गरेको पर्वत, तत्पश्चात पुष्पवान, कुशेशय एवं हरिगिरी नाम गरेका पर्वतका साथमा चाहिँ के छ भन्दा यी श्रेष्ठ 6 पर्वतहरू चाहिँ कुशद्वीपमा छन्। त्यसै गरी के छ भन्दा पर्वतहरूका बीचमा सबैतर्फबाट उत्तर उत्तर दुई गुणा चाहिँ ती पर्वतहरूको मापन बढ्दै गएको छ। कुशद्वीपमा चाहिँ 7 वर्षहरू छन्। उद्भिद अनि वेणुमण्डल, सुरथाकर, कम्बल, धृतिमान, प्रभाकर र कापिल नाम गरेका 7 वर्षहरू छन्, जसमा देवता, गन्धर्व तथा मनुष्यहरू जो पुण्य भएका पुण्य मानुष्य मनुष्यहरू चाहिँ के गर्छन् त भन्दा एकदम आनन्दपूर्वक विहार गर्ने गर्छन्। त्यहाँ चाहिँ के छ भन्दा यहाँ चाहिँ विहरन्ते रमन्ते, एकदम विहार गर्छन्, रमण गर्छन्। न तेषु म्रियते जनः, त्यहाँ चाहिँ मृत्यु भन्ने कुरा छैन।
तत्पश्चात त्यहाँ चाहिँ अर्को के पनि छैन भन्दा यो कुश जो द्वीप छ यहाँ चाहिँ नतेषु दस्यवः, यहाँ चाहिँ कुनै प्रकारका चाहिँ लुटेराहरू, चोरफटाहरू अथवा सन्ति म्लेच्छ जात्योपि वा नृपः, म्लेच्छ जातिहरूको यहाँ चाहिँ कुनै प्रकारको अधिकार छैन। यस प्रकार त्यहाँ सबै चाहिँ गोरो वर्णका छन्, सुकुमार छन्। तत्पश्चात सबै द्वीपहरूको चर्चामा गर्दै क्रौञ्च द्वीपमा क्रौञ्च नाम गरेको विशाल पर्वत छ। क्रौञ्च पश्चात वामन पर्वत, वामन पश्चात अन्धकार एवं अन्धकार पश्चात मैनक नाम गरेको पर्वत छ। मैनक पश्चात गोविन्दगिरी छ, गोविन्दगिरी पश्चात निबिड नाम गरेको पर्वत छ। यस प्रकार पर्वतहरूको सम्बन्धमा चाहिँ यी पर्वतहरू एउटा भन्दा अर्को, अर्को भन्दा अर्को दुई दुई गुणा ठुलो हुँदै गएको छ। तत्पश्चात क्रौञ्च पर्वतको निकट चाहिँ कुशल नाम गरेको देश छ। त्यसै गरी वामन पर्वतको नजिक चाहिँ मनोनुक नाम गरेको देश छ भनेदेखि मनोनुक पश्चात उष्ण नाम गरेको देश छ, जहाँ अनेक प्रकारका गन्धर्व सिद्ध चारणहरू चाहिँ रमण गर्ने गर्छन्। तत्पश्चात उष्ण पश्चात प्रावरक, प्रावरक पश्चात अन्धकारक, अन्धकारक पश्चात उत्तम मुनि देश छ, जहाँ अनेक प्रकारका सिद्ध मुनिहरू रहने गर्छन्। मुनि देश पश्चात के छ त भन्दाखेरि द्वन्द्वविश्व नाम गरेको देश छ, जहाँ सिद्ध एवं चारणहरूबाट भरिएको छ। त्यहाँका व्यक्तिहरू प्राय सबै गौर प्रायोजनाधिपा, सबै चाहिँ गौर वर्णका छन्। यस प्रकार ती सब देशहरूमा देवता एवं गन्धर्वहरू निवास गर्ने। तत्पश्चात पुष्करे पुष्करो नामो पर्वतो मणि रत्नवान, पुष्कर नाम गरेको द्वीप जहाँ पुष्कर नाम गरेकै पर्वत छ, जो मणि तथा रत्नहरूले भरिएको। तत्र नित्यम प्रभवती स्वयं देव प्रजापति, र स्वयं प्रजापति भगवान ब्रह्मा चाहिँ नित्य निवास गर्ने। सम्पूर्ण देवता एवं महर्षि मन अनुकूल वचनद्वारा प्रतिदिन चाहिँ यस प्रकार तिनै ब्रह्माको सेवामा सदा सर्वदा ब्रह्माको उपासनामा लाग्छन् यो स्थानमा रहेर। जम्बु द्वीपात प्रवर्धन्ते रत्नानि विविधान्युतः द्वीपेषु तेषु सर्वेषु प्रजानां कुरु सत्तमः। जम्बु द्वीपबाट अनेक प्रकारका रत्न अन्य अन्य सबै द्वीपहरूमा त्यहाँका प्रजाहरूको उपयोगका लागि चाहिँ प्राप्त हुने रत्नहरू सबै यो पुष्कर आदि नाम गरेका द्वीपबाट चाहिँ देवताहरूले यस प्रकार अन्य जम्बु आदि द्वीपहरूमा यस प्रकार पठाइदिने गर्छन् पर्वतहरूमा। र ब्रह्मचार्य सत्य एवं इन्द्रिय संयमताका प्रभावले सब द्वीपका प्रजाहरू आरोग्य एवं आयु जो प्राप्त गर्छन् त्यो चाहिँ जम्बु द्वीप भन्दा उत्तर उत्तर दुई गुणा उत्तर राम्रो चाहिँ अन्य अन्य द्वीपहरूमा छ भनेदेखि पुष्कर नाम गरेको जो द्वीप छ, पुष्कर नाम गरेको द्वीपमा चाहिँ ब्रह्मचार्य सत्य र इन्द्रिय संयमताको प्रभाव चाहिँ जसले भलिभाँति सिद्धता प्राप्त गरेको छ त्यस्तो व्यक्ति मात्र पुष्कर द्वीपमा पुग्छ। र के छ त भन्दा जम्बु द्वीपमा आयुदेखि लिएर बुद्धिदेखि लिएर सबै थोक चाहिँ सबैभन्दा कम जम्बु द्वीपमा छ र जम्बु द्वीपभन्दा उत्तर उत्तर अरू द्वीपहरूमा दुई दुई गुणा बढ्दै जान्छ प्रभाव। र वास्तवमा जम्बु द्वीप भित्रका भरतवर्ष बाहेक अन्य वर्षहरूमा के छ त भन्दा एकै देश हुन्छन् र प्रत्येक द्वीपमा एक मात्र देश, एक मात्र जनपद हुन्छ र एक समान धर्म हुन्छ। जम्बु द्वीपको भारतवर्ष अन्तर्गत मात्र अनेक धर्म र अनेक प्रकारका चाहिँ द्वीप, अनेक प्रकारका राज्य राष्ट्रहरू छन्। अन्यथा अन्य द्वीपहरूमा एकै धर्म, एकै मन्त्र, एकै इष्ट, एकै भाषा र एकै चाहिँ राज्य, एकै जनपद हुन्छ। यस प्रकार यहाँ भन्दै पुष्कर जो द्वीप जो छ, पुष्कर द्वीपमा चाहिँ सबका ईश्वर प्रजापति ब्रह्मा स्वयं दण्ड लिएर चाहिँ त्यो पुष्कर द्वीपको राज गर्न, पुष्कर द्वीपको राजा बनेर बस्नुहुन्छ। कल्याण स्वरूप भएर सबको कल्याण गर्नुहुन्छ। तिनै पिता एवं प्रपितामह हुनुहुन्छ। जडदेखि लिएर चेतनसम्म समस्त प्रजाहरूको चाहिँ रक्षक उहाँ नै हुनुहुन्छ। पुष्कर द्वीपको राजा महाराजा पनि उहाँ हुनुहुन्छ भने अन्य द्वीपलाई पनि स्वयं ईश्वरो दण्डम उद्यम्य स्वयं एव प्रजापति, उनै प्रजापति ब्रह्माले चाहिँ हातमा दण्ड लिएर समस्त द्वीपहरूको रक्षा गर्नुहुन्छ। भारतवर्ष सहित जम्बु द्वीप सहित सबैको रक्षा गर्नुहुन्छ। तर जम्बु द्वीपको भारतवर्षभित्र चाहिँ अनेक राजाहरू छन्, अनेक चाहिँ राज्यहरू छन्। अन्यथा अरू सबै ठाउँमा चाहिँ के छ भन्दा स राजा स शिवो राजन स पिता प्रपितामह, कि अन्य द्वीपहरूको चाहिँ एकै राजा स्वयं प्रजापति ब्रह्मा नै त्यहाँका राजा हुनुहुन्छ। यस प्रकार जम्बुद्वीप बाहेक अरू द्वीपमा चाहिँ के विशेषता छ भन्दाखेरि त्यहाँ चाहिँ प्रजाहरूका लागि सदा सर्वदा पाकेको भोजन आफै प्राप्त हुन्छ, छुट्टै पकाइराख्नु पर्दैन। भोजनम चात्र कौरव्य प्रजा स्वयं उपस्थितम, स्वयं उपस्थित हुन्छ भोजन, पाकिसकेको भोजन स्वयं उपस्थित हुन्छ। अनि सिद्धम एव महाबाहो तद्वि भुञ्जन नित नित्यदा, त्यहाँ चाहिँ भोजन स्वयं उपस्थित हुने, त्यसलाई पकाइराख्नु नपर्ने, त्यो स्वयं उपस्थित हुने पाकिराखेको भोजन खाएर त्यहाँ चाहिँ व्यक्तिहरूले अनेक प्रकारका पुण्य कर्ममा लाग्ने गर्छन्। तत्पश्चात चाहिँ के छ त भन्दाखेरि समान व्यक्तिहरूको बस्तीहरू रहेको जुन 33 मण्डलहरू चाहिँ यी अनेक द्वीपहरूमा रहेका छन्। र त्योभन्दा बाहिर गए पछाडि लोकविख्याता वामन, ऐरावत, सुप्रतीक एवं अञ्जन यी दिग्गजहरूले चाहिँ यस प्रकार त्यो भूमण्डलको सबैभन्दा बाहिर चाहिँ यस प्रकार तिनीहरूले थेगेर तिनीहरूद्वारा चाहिँ आवृत्त भएर रहेको छ। यस प्रकार द्वीप आदि स्थितिको सम्बन्धमा बताउँदै अब सूर्य, चन्द्रमा, राहु आदिको प्रमाणका सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, हे महाराज, राहु ग्रहको व्यासगत विस्तार 12,000 योजन, परिधिको विस्तार 36,000 योजन। पौराणिक विद्वानहरूले के भनेका छन् भन्दा यसको विपुलता, यसको मोटाइ चाहिँ 6,000 योजन बताएका छन् भने चन्द्रमाको व्यास 11,000 योजन, चन्द्रमाको प्रभाव चाहिँ 11,000 योजनसम्म रहने कुरा बताएका छन्। तत्पश्चात चन्द्रमाको परिधि वा मण्डलको विस्तार चाहिँ 33,000 योजन बताइएको छ भने शीतरश्मि चन्द्रमाको वैपुल्यगत विस्तार जो छ मोटाइ चाहिँ 5900 योजन बताइएको छ। त्यसै गरी सूर्यको व्यासगत विस्तार 10,000 योजन अनि सूर्यको परिधि अथवा सूर्यको मण्डलको विस्तार 30,000 योजन एवं विपुलता 5800 योजन बताइएको छ। यस प्रकार शीघ्रगामी परम उदार भगवान सूर्यको त्रिविध विस्तारको वर्णन सुनाउँदै सूर्यको प्रमाण अनि सूर्य र चन्द्रको प्रमाण भन्दा अधिक विस्तार राख्ने राहु चाहिँ यथासमय सूर्य एवं चन्द्रमालाई चाहिँ ग्रसित गर्ने प्रयास गर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै अब सञ्जय चाहिँ यता युद्धभूमिमा फर्केर धृतराष्ट्रलाई भीष्मको मृत्युको समाचार सुनाएको प्रसङ्गका साथमा धृतराष्ट्रले अनेक हिसाबले विलाप गर्दै भीष्मजी चाहिँ कसरी भीष्मजीलाई मृत्यु प्राप्त भयो भन्ने सम्बन्धमा विस्तारपूर्वक जान्न इच्छा गरेको चाहिँ प्रसङ्ग यहाँ सुरु हुन्छ। र त्यो प्रसङ्गमा चाहिँ यहाँ धृतराष्ट्रले अनेक विलाप गर्दाखेरि युद्ध विषयलाई लिएर अनेक प्रकारका विलापहरू गरिसके पछाडि यहाँ चाहिँ सञ्जयले हे धृतराष्ट्र, जो मनुष्य आफ्नो दुष्कर्मका कारण अशुभ फल पाउँछ त्यसले चाहिँ के छ भन्दा आफ्नो पापको आशंका अरूमाथि गर्न हुन्न। आफ्नै पापका कारण चाहिँ व्यक्तिले अनेक प्रकारका दुष्टहरू के अरे अनेक प्रकारका चाहिँ अशुभ फलहरू भोग्ने हो। यसकारण जो पुरुष मनुष्य समाजमा सर्वथा निन्दनीय आचरण गर्छ त्यो निन्दित कर्म गरेकै कारण चाहिँ दुःख पाउने हो, मृत्यु प्राप्त गर्ने हो अथवा मार्न योग्य भएको हुन्छ। यसकारण त्यस्तो व्यक्तिले चाहिँ आफ्नो जो दोष छ त्यो दोषको प्रभावबाट प्राप्त भएको, त्यो दोषको प्रतिफल स्वरूप प्राप्त भएको जो आफ्नो फल छ, दुःखरूपी फल छ, त्यो अरूलाई देखाएर यस प्रकार कथम कदाचित शोक गर्न सुहाउँदैन। यसकारण हे राजन, म चाहिँ हजुरलाई के छ भन्दाखेरि भलिभाँति रूपमा महाभारतको युद्धमा के हुँदैछ सुनाउँदैछु, जसको कृपा प्रसादले मलाई चाहिँ परम उत्तम दिव्य ज्ञान प्राप्त भयो, इन्द्रियातीत विषयलाई पनि प्रत्यक्ष देख्न सक्ने दृष्टि प्राप्त भयो। अरूले जे सोच्छन्, जे बोल्छन्, जे चिन्तन गर्छन् त्यो सबै सुन्न सक्ने चाहिँ शक्ति प्राप्त भयो, मनलाई बुझ्न सक्ने सामर्थ्य प्राप्त भयो, भूत भविष्यको ज्ञान प्राप्त भयो। शास्त्र विपरीत चल्ने मनुष्यहरूको जो तिनीहरूलाई जे फल प्राप्त हुन्छ त्यो फलको सम्बन्धमा चाहिँ मलाई ज्ञान भयो। तिनीहरूको भविष्य देख्न सक्ने, तिनीहरूको पापिष्ट व्यक्तिहरूको उत्पत्तिदेखि लिएर भविष्यसम्म देख्न सक्ने ज्ञान प्राप्त भयो। आकाशमा हिँडडुल गर्ने उत्तम शक्ति तथा युद्धको समय अस्त्रद्वारा मेरो शरीरलाई नछुने अद्भुत चमत्कार प्राप्त भयो। त्यस्तो चमत्कार, त्यस्तो वरदान प्राप्त गर्ने हजुरका पिता पराशर नन्दन बुद्धिमान व्यासजीलाई नमस्कार गरेर भरतवंशीहरूको यो अत्यन्त अद्भुत विचित्र एवं रोमाञ्चकारी युद्ध म हजुरलाई वर्णन गर्छु। हजुरले विस्तारपूर्वक यसलाई श्रवण गर्नुहोस्। हे महाराज, समस्त सेनाहरूमा शास्त्रीय विधि अनुसार व्यूह रचनापूर्वक आफ्नो स्थानमा युद्धका लागि अब यहाँ सेना तयार भएका छन्। त्यस समयमा दुर्योधनले दुशासनलाई, हे दुशासन, तिमी भीष्मको रक्षा गर, भीष्मको रक्षा गर्नका लागि रथ तुरन्त तयार गर, यस प्रकार आदेश दिन्छ। तत्पश्चात भन्छ, म वर्षौंदेखि जुन इच्छा राखेर बसेको थिएँ, जुन समयका लागि चिन्तित थिएँ, त्यो समय आज आएको छ। सेनासहित कौरव पाण्डवको महान संग्राम चाहिँ मेरा समीपमा उपस्थित भएको छ। मेरो हर्षको समय छ। यो युद्धमा भीष्मजीको रक्षाभन्दा ठुलो हाम्रो लागि अरू कुनै आवश्यक कार्य छैन, किनभने अर्जुनलाई मार्ने सामर्थ्य भएको हाम्रो सेनामा यदि अरू कोही छ भनेदेखि भीष्मजी हुनुहुन्छ। यसकारण भीष्म सुरक्षित रहनुभयो भने कुन्तीका छोराहरू अनि सोमक वंशी तथा सृजयहरूलाई मार्न सकिन्छ, अन्यथा मार्न सकिन्न। विशुद्ध हृदय भएका पितामह भीष्म मलाई भनिसक्नुभयो शिखण्डीलाई युद्धमा मार्दैन, किनभने त्यो चाहिँ स्त्री थियो रे। अब त्यो शिखण्डीले चाहिँ रणभूमिमा के छ त भन्दाखेरि भीष्मलाई मार्न भनेर आउनेछ। यसकारण हे दुशासन, तिम्रो पूर्ण युद्धभरि एउटै मात्र कार्य छ, त्यो के हो त भन्दा भीष्मको रक्षा गर्नु, चारैतर्फबाट भीष्मलाई रक्षा गर्नु। यस समय निश्चित रूपले भीष्मको रक्षामा तत्पर रहनु नै हाम्रो कर्तव्य हो। मेरा सारा सैनिकहरू लगाएर पहिला शिखण्डीलाई मारे पछाडि शिखण्डीलाई मार्ने प्रयत्नमा हामी लाग्नुपर्छ। शिखण्डीलाई मारे पछाडि भीष्मलाई कुनै प्रकारको भय छैन। पूर्व, पश्चिम, दक्षिण एवं उत्तर दिशामा जो वीर अस्त्रविद्यामा सर्वथा कुशल रथीहरू छन् तिनले पितामह भीष्मको रक्षा गर्नु। यस प्रकार उदाहरण के दिन्छ भन्दाखेरि यदि महाबली सिंह पनि अरक्षित छ, रक्षा गर्ने वरिपरि छैनन् भने बुवासाका भिड जम्मा भएर चारैतर्फबाट लुछेर मार्न सक्छन्। यसकारण सिंह समान हाम्रा हजुरबुवा भीष्मलाई चाहिँ त्यो स्याल रूपी शिखण्डीबाट हाम्रा अनेक बाघ जस्ता चाहिँ दिव्य योद्धाहरूले रक्षा गर्नु। यस प्रकार किनभने उतापट्टि पक्षमा हाम्रा शत्रु पक्षमा अर्जुनलाई चाहिँ दायाँ बायाँ युधामन्यु र उत्तमौजाले चाहिँ दुई तर्फबाट चाहिँ रथ रक्षा गरेका छन्। अर्जुनका यी दुई रक्षकले अर्जुनको रथको रक्षा गरेका छन् भने अर्जुनले आफ्नो रथद्वारा शिखण्डीलाई रक्षा गरेका छन्। यसकारण भीष्मबाट उपेक्षित एवं अर्जुनबाट सुरक्षित भएर शिखण्डी जस प्रकार गङ्गानन्दन भीष्मलाई मार्न भनेर प्रयास गरेका छन्, त्यो मार्न नदिने प्रयास तिमीले गर्नु भनेर दुशासनलाई चाहिँ यस प्रकार आदेश दियो। तत्पश्चात दुर्योधनको सेनाको वर्णन गर्दै सूर्योदय बिहान जब भयो, कौरव एवं पाण्डवको सारा विशाल सेना सम्पूर्ण रूपले युद्धबाट तयार भएको छ। हातमा हतियार उठाएका छन्, हातमा अनेक प्रकारका चाहिँ त्यो कवचहरू धारण गरेका छन्, कोही गोहीका छालाले बनेका चाहिँ विशाल यस्ता कवचहरू धारण गरेका छन्। मुखमा चाहिँ के छ त भन्दा अनेक प्रकारका चाहिँ ती